आज भएको प्रतिनिधि सभाको बैठक अवरुद्धका कारणले गर्दाखेरि महेश बस्नेतले एउटा पोस्ट गर्नुभएको छ, जसमा लेखिएको छ, प्रधानमन्त्री श्री बालेन्द्र शाहले सदनमा उठेका प्रश्नको जवाब आफै दिनुको सट्टा अर्थमन्त्री श्री स्वर्णिम वाग्लेलाई जिम्मा लगाएर अनुत्तरदायी व्यवहार देखाएका छन्। प्रधानमन्त्री सदनमा उपस्थित नभएपछि विपक्षी दलले कडा आपत्ति जनाउँदै सशक्त आवाज उठाएका छन्। प्रधानमन्त्री उपस्थित नभए बैठक बहिष्कार गर्ने घोषणा गरेपछि सभामुखले बैठक स्थगित गर्नुको अवस्था सिर्जना भयो। यस घटनाले संसदको गरिमा, संसदीय मर्यादा र उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठेको छ। ठिक छ, तपाईँले गर्नुभयो यस्तो कुराहरू, तर एउटा कुरा ध्यान दिनुहोस्, यो त भर्खरै नयाँ हो, फर्स्ट टाइम होला। तपाईँको पालामा कतिपटक यस्तो कुराहरू भए, तपाईँको पालामा कति त्यो स्याल कराएको जस्तो वाउ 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 गरेका थिए, त्यो हामीलाई पनि थाहा छ होइन। त्यतिखेर म यसरी लाइभ हेर्दैन थिएँ, तर बेला बेला भिडियोको क्लिपहरू आउँथ्यो, हेरिन्थ्यो। म राजनीतिमा इन्ट्रेस्ट नराख्ने मान्छे आजको राजनीतिको कारणले गर्दाखेरि लाइभ हेर्ने गरेको छु त्यत्रो टाइमको होइन। अरूलाई दोष दिनुभन्दा अगाडि आफ्नो टाइम पनि हेर्नु ल। तपाईँले पनि गर्नुभएको छ, तपाईँको पालामा पनि त्यस्तो भएको छ। भन्नुहुन्थ्यो नि पहिला, प्रधानमन्त्री ओली भए गृहमन्त्री को हुन्छ? हो म रे इस